स्वागत छ दाजु, आराम?
धन्यवाद। एकदम आराम छु भाइ।
हजुर, तपाईँलाई बोलाउँला भन्ने कुरा भएको थियो।
हजुर।
अनि विगत दुई तिनजना हाम्रो आदरणीय व्यक्तिहरूसँग चाहिँ कुराकानी गरेको र अहिले यो पडकास्टको लहर चलेको कारणले गर्दा हामी विभिन्न विषयमा र आफ्ना अनुभव अनि एउटा विश्वासका कुराहरू भएको कारणले गर्दा यसरी कुराकानी गरौँ भन्ने हेतुले आज आइदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर, म पनि खुसी छु, धन्यवाद तपाईँले बोलाउनु भएको लागि।
हजुर, विशेष आज अलिकति तपाईँको गवाई चाहिँ कसरी विश्वास गर्नुभयो भन्ने कुराहरू हेर्छौँ, त्यसपछि चाहिँ हामी अर्को विषयमा चाहिँ छिर्छौँ।
हजुर, मेरो गवाई भन्नुपर्दा 2053मा हो मैले चाहिँ एसएलसी पास गरेको। त्यसपछि म ठ्याक्कै नेपालगञ्ज गएँ अनि महेन्द्र बहुमुखी क्याम्पसमा म चाहिँ त्यस बेला आइएससी भन्थ्यो, अनि आइएससी जोइन गरिसकेपछि म चाहिँ म्याथ्समा एकदम कमजोर व्यक्ति, अनि आइएससीमा म्याथ्स पढ्दाखेरि चाहिँ अप्ठ्यारो हुन्थ्यो।
हजुर हजुर, ए हजुर हजुर
त्यसपछि मैले एकजना क्रिस्चियन दाईसँग भेटेँ, मलाई थाहा थिएन उहाँ क्रिस्चियन हुनुहुन्थ्यो भनेर, र उहाँसँग उहाँ सिनियर हुनुहुन्थ्यो, मभन्दा सिनियर हुनुहुन्थ्यो।
हजुर, सँगै क्लासमेट कि कस्तो? ए हजुर
अनि उहाँसँग भेट्ने क्रममा चाहिँ अनि उहाँले मलाई बोलाउनु भयो, म तपाईँलाई म्याथ्समा हेल्प गर्छु भन्नुभयो। म आइएससी गर्दाखेरि उहाँ चाहिँ ब्याचलर पढ्नुहुन्थ्यो, 2054 कुरा हो। त्यसपछि उहाँले घरमा बोलाउँदाखेरि मैले चाहिँ उहाँ क्रिस्चियन हुनुहुन्थ्यो, अनि मैले पहिलो गीत त्यो घरमा सुनेँ, उहाँहरू अङ्ग्रेजी गीतहरू गाउनुहुन्थ्यो, I have decided to follow Christ भन्ने गीत।
हजुर, ए एकदमै प्रख्यात गीत।
हजुर, यसोको पछि म हिँड्न लागेँ भन्ने गीत। अनि मलाई चाहिँ डर लाग्यो, ओ यो मान्छे चाहिँ क्रिस्चियन रहेछ है, अनि अब यसले मलाई चाहिँ क्रिस्चियन बनाउने भयो।
हजुर
किनभने म स्कुल हुँदाखेरि चाहिँ स्कुलमा चाहिँ यो क्रिस्चियनहरूको विरुद्धमा उनीलाई ठट्टा गर्ने अनि गर्ने गर्दथेँ।
हजुर
तर पनि म्याथ्सको लोभले म चाहिँ उहाँको घरमा गएँ अनि म्याथ्स पढ्न लागेँ। त्यसपछि यो क्रम हाम्रो सम्बन्ध बढ्यो अनि उहाँको घरमा गएको ट्र्याक्सहरू पढ्थेँ म, the gospel of जन त्यो ट्र्याक्सहरू पढ्थेँ।
हजुर हजुर
अनि त्यो पढ्दै जाँदाखेरि चाहिँ अनि त्यो विषयवस्तु गहन अध्ययन गर्दै जाँदाखेरि चाहिँ ममा एउटा विचार भयो, होइन केही न केही छ नि होइन, त्यसै त यो दाईहरू लाग्नु भएको छैन, केही न केही छ नि भन्ने क्रममा चाहिँ मैले चाहिँ येशूको जीवनी पढेँ।
हजुर
त्यसपछि गएर स्यामरिटन वुमन होइन, त्यो सामरी स्त्रीको बारेमा पढेँ, जसले गर्दाखेरि मलाई एउटा के प्रश्न आयो भने किन यो येशू भन्ने व्यक्ति चाहिँ किन यसरी चाहिँ मानिसहरूको जीवनमा मानिसहरूको बारेमा यसरी खोजी तलास गरिरहनु भएको छ भन्ने प्रश्न लाग्यो।
हजुर हजुर
अनि यो प्रश्न लागिरहने क्रममा चाहिँ मलाई के भयो भने चाहिँ होइन केही न केही सत्य छ है, अनि हामीले जे गर्दैछौँ त्यो सायद बुझेर गरिरहेका छैनौँ कि पहिलाको जीवनमा भन्ने प्रश्न लाग्यो। यो प्रश्न र मैले पाएको नयाँ खोज भनौँ न, त्यो चाहिँ क्रममा चाहिँ मैले चाहिँ यसमा केही न केही छ है भन्ने क्रममा मैले विश्वास गर्न सुरुवात गरेँ। मैले कुनै पनि यो चमत्कार देखेको होइन, अनि मैले चर्च पनि देखेको थिएन, तर यो त विद्यार्थी सङ्गतिमा हामी चाहिँ यो एनबिसिबिएसको सङ्गति भन्छौँ, सिबिएसको सङ्गति, त्यो सङ्गतिमा चाहिँ म 6 महिना हुर्केँ।
हजुर। उहाँ चाहिँ भन्नाले एनबिसिएसको हुनुहुन्थ्यो।
हजुर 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 हजुर, म अहिले नाम चाहिँ लिन चाहिनँ त्यो उहाँको व्यक्ति हुन्छ भन्ने कुरा, किनभने त्यस प्रकारले मैले विश्वास गर्ने क्रममा म चाहिँ यसरी येशू ख्रीष्टलाई चिन्ने मौका पाएँ।
हजुर
होइन, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ सबै चिजको कन्ट्रोलर होइन, उहाँ चाहिँ कन्ट्रोल गर्नुहुन्छ र उहाँ कन्ट्रोल गर्ने क्रममा मानिसलाई पनि उहाँले चाहिँ नियन्त्रण गर्नुहुन्छ।
हजुर
परमेश्वर चाहिँ मानिस, परमेश्वर र मानिसको सम्बन्ध छ भन्ने विषयलाई लिएर चाहिँ म विश्वास गरेको। र यो चाहिँ म विशेष गरिकन यो यूहन्नाको सुसमाचार मैले पुरै पढेको त्यस बेला।
हजुर।
त्यसपछि म नयाँ नियम पढ्ने क्रम गरेँ अनि त्यसरी परमेश्वरको वचन नै मेरो लागि चाहिँ प्रकाश भयो र त्यसरी परमेश्वरको वचन पढेर नै म विश्वास गरेको।
त्यो सत्यताले चाहिँ तपाईँलाई भनौँ एउटा ज्योति देखायो, जस कारणले गर्दा विश्वास गर्नुभयो।
एक्ज्याक्टली, हजुर हजुर। अनि
त्यो घर तपाईँले विश्वास गर्नुभयो, तर घरतिर कस्तो?
घरतिर चाहिँ अलिकति अप्ठ्यारो भयो, किनभने बुवा चाहिँ हाम्रो कृष्ण प्रणामी विश्वास गर्नुहुन्थ्यो। अनि बुवाले चाहिँ उहाँलाई थाहा थिएन क्रिस्चियन मुस्लिम भन्ने थाहा थिएन।
हजुर
अनि उहाँले भन्नुभयो ल छोरो चाहिँ अब मुस्लिम भएछ भनेर भन्नुभयो। अनि हाम्रो घर चाहिँ अलिकति डेमोक्रेटिक विचारको हुनुहुन्थ्यो उहाँहरू, तर पनि यो कुरा चाहिँ उहाँलाई अप्ठ्यारो अपच भयो।
हजुर
सुरुवातको समयमा चाहिँ केही अप्ठ्यारो परिस्थिति आयो, मैले केही सङ्घर्ष गरेँ मेरो आइएससी पढ्दाखेरि, अनि सङ्घर्ष चाहिँ गरेकै हो।
हजुर
अनि घरबाट अब अप्ठ्यारो पनि आएकै नै हो, तर मैले चाहिँ त्यो पढ्ने क्रममा यसलाई खोज्ने क्रममा चाहिँ जुन किसिमको इच्छा थियो, जुन किसिमको एउटा आनन्द थियो, त्यसलाई चाहिँ मैले त्यति ठुलो सम्झिनँ।
हजुर। भनेपछि तपाईँ चाहिँ त्यो दाजुले गर्दा अनि त्यहाँ सङ्गति गर्नु त्यति बेला 54 साल भन्नुभयो, त्यति बेला कुनै नेपालगञ्जमा चाहिँ चर्चहरू के?
54-56 साल भयो। चर्च ज्योति चर्च थियो नै, अनि एउटा अर्को गस्पल एसेम्ब्ली अफ गड भन्ने चर्च थियो।
हजुर हजुर
अनि मैले थाहा पाएको त्यति नै थियो त्यस बेला चाहिँ, अरू पनि थियो होला, पक्कै पनि हुनुपर्छ।
हजुर, पछि अब तपाईँ
म चर्च गइनँ नि, बाई the way, सुरुवातमा गइनँ म चर्च, जो 6 महिनासम्म म गएको होइन। म चाहिँ केवल त्यो बाइबल अध्ययनमा जान्थेँ र विश्वास गर्थेँ। 6 महिनासम्म मलाई कसैले फोर्स पनि गर्नु भएन र म पनि गइनँ।
हजुर,
पछि एकजना दाइले आएर ल चर्च जानुहुन्छ भाइ भन्दाखेरि ल जाउँ न त भनेर म गएको।
ए भनेपछि त्यो विद्यार्थी सङ्गतिमा नै तपाईँ एउटा आत्मिक रूपमा चाहिँ उक्कने मौका पाउनुभयो।
हजुर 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 हजुर,
ए हजुर, त्यसरी चाहिँ एउटा विश्वासको यात्रा चाहिँ सुरु भयो।
हो हो।
त्यसपछिका दिनहरूमा चाहिँ के भन्नाले तपाईँको अगाडि फर्दर स्टडी कस्तो रह्यो?
सुरुवातमा त्यो समय भनेको लगभग लगभग म केही समय धनगढी गएँ अनि म आइएससी सकेपछि मैले ब्याचलर जोइन गरेँ। तर मैले साथसाथै यो सिटिइभिटीको एउटा टेक्निकल कोर्स हुन्छ, सेक्रेटरियल कोर्स, त्यो गरेँ।
हजुर
त्यसपछि म धनगढी गएँ अनि त्यस क्रममा चाहिँ म बाइबल पढ्ने गरिरहेको थिएँ।
हजुर,
त्यस बेला ठ्याक्कै माओवादीको द्वन्द्व सुरु भएको थियो, त्योभन्दा पहिले सुरु भएको थियो, but that was the extreme point, अलिक सिरियस भइसकेको थियो।
52मा हजुर,
अनि घरबाट खबर आयो अब यहाँ चाहिँ अप्ठ्यारो भएको छ अनि तँ चाहिँ कतै जानुपर्छ भन्दाखेरि म चाहिँ या त काठमाडौँ जानु पऱ्यो या त कतै जानु पऱ्यो, नेपालमा नबस्नु, घरमा पनि नआउनु, किनभने यहाँ चाहिँ समस्या भइसकेको छ, तँलाई पनि समस्या हुन्छ भनेर भन्दाखेरि म ठ्याक्कै मसँग 500 रुपियाँ थियो, 500 रुपियाँ लिएर आइसी 500 रुपियाँ थियो, अनि 500 रुपियाँ लिएर म दिल्ली आएँ, दिल्ली गएँ भनौँ।
घरमा नआइज त्यहीँबाट हजुर हजुर,
अनि दिल्ली जाने क्रममा 235 रुपियाँ मेरो भाडा नै थियो त्यस बेला।
बस फेरि
अहिले कति छ तपाईँलाई थाहै छैन, 235को जमाना।
हजुर
अनि त्यसपछि म दिल्ली पुगिसकेपछि दिल्लीमा म हापुड भन्ने ठाउँमा गएँ, दिल्ली त होइन, यो चाहिँ अलिकति पहिले गाजियाबादमा पर्छ।
हजुर
अनि हापुडबाट फेरि म दिल्ली गएर त्यहाँ चाहिँ 1 वर्ष बाइबल कोर्स गरेँ।
हजुर
अनि त्यसपछि कहानी लामो छ, सर्टकटमा भन्नुपर्दा, अनि केही समय म दिल्ली मिसन फिल्डमा काम गरेँ। त्यहाँ चाहिँ एउटा पास्टरसँग मिलेर सेवकाई गरेँ।
हजुर
सेवकाई भन्ने शब्द मलाई त्यति मन पर्दैन, सेवा गरेँ भन्छु म, किनभने सेवकाई भन्ने शब्द नि वास्तवमा नेपाली डिक्सनरीमा त्यति चलेको पाउँदैनौँ। सेवा गर्ने अवसर पाएँ।
हजुर
त्यसपछि फर्केर फेरि म लामो फर्केर नभनौँ, त्यसपछि त्यो क्रममा मैले काम गर्दै मैले पढाइ गरेँ।
हजुर
अनि म राति काम गर्थेँ, दिउँसो चाहिँ पढाइ गर्थेँ।
हजुर।
अब त्यस्तो अवसर थियो।
नेपाल चाहिँ कहिले फर्कनुभयो? इन्डियामा लामो समय बस्नुभयो?
हजुर, 2012 भनेपछि अब म 2001मा म इन्डियामा गएको, 2012मा 12 वर्षपछि फर्केको।
12 वर्ष चाहिँ इन्डियामा चाहिँ बिताउनु।
हजुर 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 हजुर। अनि त्यही क्रममा मैले चाहिँ बिचमा मेरो ब्याचलर्स गरिसकेपछि म फेरि थियोलोजी पढ्न चाहिँ म पुना गएँ, युनियन बिब्लिकल सेमिनारीमा।
हजुर
4 वर्ष म त्यहाँ बिताएँ। अनि त्यो बिताइसकेपछि म मेरो ठ्याक्कै विवाह पनि भयो। अनि त्यसपछि म नेपाल बसेँ। नेपालमा त्यो भइसकेपछि बिचमा मैले आइएनएफसँग इन्टर्नसिप गरेको थिएँ, आइएनएफ वर्ल्ड वाइडसँग।
हजुर
अनि उहाँहरूले नेपालीहरूको बिचमा काम गर्नलाई बोलाउनु भयो र मलाई पनि त्यो मेरो डिजर्टेसन पनि नेपाली माइग्रेसन सम्बन्धी थियो।
हजुर हजुर हजुर
मैले नेपाली माइग्रेसन र चर्चको सम्बन्ध कस्तो छ भन्ने कुरा इन्डियामा दिल्ली, मुम्बई एन्ड चेन्नई तिनवटा मेट्रो सिटी लिएर गरेको थिएँ र त्यो एरियामा आइएनएफले काम गर्ने विचार गरिरहेको थियो।
हजुर।
र त्यसपछि आइएनएफसँग मिलेर चाहिँ मैले काम गर्न सुरुवात गरेँ 2012मा।
त्यसपछि अब एउटा अब नेपालमा चाहिँ रहनुभयो र अहिले फेरि सुर्खेतमा हुनुहुन्छ।
हजुर हजुर, ओके।
कसरी?
2012देखि 2016सम्म हामी चाहिँ म इन्डियामा काम थियो, बेस नेपालमा थियो मेरो। त्यो काम विशेष गरी नेपाली मण्डलीहरूसँग मिलेर कसरी हामी चाहिँ सर्वाङ्गीण सेवा गर्न सक्छौँ भन्ने विषयलाई लिएर चाहिँ हामी काम गरिरहेका थियौँ। र त्यो प्रोग्राम फेज भइसकेपछि मैले मेरो विचारमा थियो हामीले नेपालमा नै के गर्नुपर्छ, नेपालमा नै नेपालको मण्डलीमा केही गर्न सकिन्छ कि भन्ने विचारले गर्दा म चाहिँ नेपालमा केही समय चाहिँ यो चे भन्छ, कम्युनिटी हेल्थ इभान्जलिजम एजुकेसन भनौँ होइन, त्यसमा केही समय मैले काम गरेँ।
हजुर
काम गरिसकेपछि सुर्खेत क्षेत्रमा आउनुको कारण चाहिँ कर्णाली क्षेत्रमा हामीले के गर्न सक्छौँ कि भन्ने विचारले चाहिँ म सुर्खेतमा आएको।
हजुर। ए त्यसरी चाहिँ सुर्खेतमा आउनुभयो।
हजुर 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 हजुर।
विशेष अब आज चाहिँ हामी अलिकति यो बाइबल अध्ययन किन हामी अब तपाईँ एउटा थियोलोजिकल स्टुडेन्ट पनि र त्यो कुरा गरेर फर्किसकेको व्यक्ति भएको कारणले गर्दा यो किन चाहिँ बाइबल अध्ययन चाहिँ बाइबल कलेज चाहिँ किन जानुपर्छ, कति अलिकति विभिन्न डरहरू पनि छ यो कुराहरू, अलिकति किन यो महत्त्वपूर्ण छ यो कुराहरूमा चाहिँ?
बाइबल कलेज किन महत्त्वपूर्ण छ, अध्ययन गर्नु किन महत्त्वपूर्ण छ भने I think परमेश्वरको वचन चाहिँ हामीले बुझ्नु आवश्यक यस कारणले छ कि किन मानव उदाहरणको लागि म उदाहरण दिन चाहन्छु।
हजुर हजुर
जस्तै उदाहरणको लागि कुनै एउटा पुस्तक लिउँ न, कलस्सीको पुस्तक लिउँ न। कलस्सीको पुस्तक चाहिँ कसैले लेख्यो? पौलुसले। अब पौलुसले लेख्नुभयो। त्यो चाहिँ 2022मा लेख्नु भएको होइन, धेरै साल पहिला लेख्नुभयो।
हजुर
अनि त्यो चाहिँ कलस्सीका मान्छेहरूको अवस्थालाई ध्यानमा दिएर लेख्नुभयो, त्यहाँका मान्छेहरू लेख्नुभयो। अब त्यो सन्देशलाई अहिलेको अवस्थामा बुझ्नको लागि हामीले अलिकति त्यसको पृष्ठभूमि जान्नुपर्ने हुन्छ, किनभने त्यो पृष्ठभूमि नबुझिकनै हामीले यदि प्रचार गऱ्यौँ भने, सतही प्रचार गऱ्यौँ भने सायद हाम्रो सन्देश, सायद होइन पक्कै पनि सन्देश चाहिँ गलत तरिकाले जान्छ।
हजुर
यसको भन्दै गर्दाखेरि सबैले बाइबल कलेज पढ्नुपर्छ भन्न खोजेको चाहिँ होइन।
हजुर
जसलाई दर्शन छ, म साँच्चै परमेश्वरको वचनको सेवा गर्छु भन्ने दर्शन राखेको व्यक्तिले अवश्य पनि बाइबल अध्ययन गरेकै हुनुपर्छ। एउटा उदाहरण दिन्छु म तपाईँलाई, सिधा भाषामा बोलौँ न होइन।
हजुर हजुर
जस्तै रोमीको 16:16 लेखेको छ एक ठाउँ होइन, तपाईँले पढ्नुभयो भनेपछि एक अर्कालाई चुम्बन गरेर अभिवादन गर भनेको छैन भाषामा, सिम्पल भाषा यो।
ए
अब यसलाई लिटरल रूपमा लियौँ भनेपछि यदि तपाईँले ग्रिकमा हेर्नुभयो भने त्यो लेखेको छ, त्यसलाई नेपाली भाषामा अनुवाद गरेको छ।
हजुर हजुर
अब हामी त नेपालमा चाहिँ एक अर्कालाई चुम्बन गरेर अभिवादन गर्दैनौँ त होइन, यो कन्टेक्स्ट फरक छ नि त होइन।
गर्दैन, फरक छ यहाँको संस्कृति।
सो राइटिङ त्यो टेक्स्ट चाहिँ अब त्यसको अर्थ चाहिँ सेमेन्टिक भन्छ होइन, सेमेन्टिकमा चाहिँ अर्थ चाहिँ मिल्यो लाउन सकिन्छ हामीले, तर लिटरल रूपमा लिन सकिँदैन नि।
हजुर
अब एउटा अर्को उदाहरण, अब हाम्रै बाइबलमा हेरौँ, नेपाली बाइबल तपाईँसँग छैन। एकचोटि हामी यो एक्सोडस प्रस्थानको किताब 21:5 पढौँ न होला, त्यसपछि सुरुवात गरौँ होला।
हजुर हजुर
21:5
हजुर 5।
पढिदिनुहोस् न तपाईँले।
हजुर, यहाँ चाहिँ यसरी लेखेको छ, तर यदि त्यस कमाराले स्पष्टसँग मलाई मेरा पत्नी र छोराछोरीहरूको माया लाग्छ, म स्वतन्त्र हुन चाहन्न भन्यो भने तलसम्म पढ्नु, त्यसको मालिकले त्यसलाई न्यायकर्ताहरू कहाँ ल्याओस् र त्यसलाई ढोकाकी ढोकाको सङ्घारमा ल्याएर त्यसको कान सुतारोले छेडोस्, त्यसपछि त्यो आजीवन मालिकको नोकर हुनेछ।
हजुर हजुर, आजीवन मालिकको नोकर हुनेछ। अब यो बाइबल हामीले हेऱ्यौँ, यसको मतलब बाइबल गलत छ भन्न खोजेको होइन, मैले बाइबलमा केही छुटेको छ भन्न खोजेको।
हजुर
अर्को पनि नेपाली ट्रान्सलेसन छ, जस्तै टिबिएसको बाइबल छ, टिन्डल बाइबल सोसाइटीको, उनीहरूले पनि गरेको छ।
टिबिएसको।
त्यहाँमा चाहिँ यो भर्स, यो वचन चाहिँ अलिक फरक पाउनुहुन्छ। म यसलाई अलिकति यसको मतलब अङ्ग्रेजी पढ्नै पर्छ भन्न खोजेको चाहिँ होइन, तर यसलाई बुझ्न अलिकति म त्यो हेर्न चाहन्छु।
हजुर
एक्सोडस होइन, प्रस्थानको 21:5 पढेँ है, यहाँ के 5 यहाँ के लेखेको छ भनेपछि होइन, but if the servant plainly says I love my master, एउटा कुरा, then I love my master, my wife and my children, I will not go out free.
हजुर हजुर
तर तपाईँले पढ्नुहोस् त पाँचमा, पाँच मात्रै।
5मा चाहिँ, तर यदि त्यस कमाराले स्पष्टसँग मलाई मेरा पत्नी र छोराछोरीहरूको माया लाग्छ,
ओके, मेरा पत्नी र छोराछोरी, तर म पढ्छु, फेरि सुन्नुहोस् मलाई।
हजुर
If the servant plainly says I love my master, त्यहाँ छ
master छैन,
my wife and my children, त्यो चाहिँ छ नि होइन।
हजुर हजुर छ,
यदि यो वचनमा चाहिँ my master भन्ने शब्द छुट्यो भनेपछि तलतिरको पछाडिको खण्डको विस्तृत कुरा सबै अर्थहीन हुन्छ। उहाँले, मैले कुरा गरेको, उहाँले चाहिँ यो अर्को उसमा चाहिँ त्यो थप्नुहुन्छ, यो छुटेको हो, यो गल्ती होइन, छुटेको हो, त्यसलाई गलत भनेर भन्न मिल्दैन, तर छुटेको चाहिँ छ, जुन चाहिँ उहाँले सुधार्नुहुन्छ।
हजुर छुटेको कुरा,
मैले भन्न खोजेको कुरा के भनेपछि यो यदि अब इजरायलमा के हुन्थ्यो भनेपछि यदि 7 वर्षपछि 7औँ वर्षमा चाहिँ त्यो नोकर छुटकारा हुन पाउँथ्यो।
हजुर
तर यदि नोकर लाग्यो होइन, मेरो मालिक त एकदम राम्रो मालिक छ, म गइसकेपछि फेरि म नोकरी गर्नुपर्छ होइन, त्यस कारण यो मालिक मलाई एकदम राम्रो लाग्यो त्यति भनेर मात्र पुग्दो रहन्छ।
हजुर
उसले चाहिँ श्रीमतीलाई पनि माया गर्छ त्यति भनेर पनि पुग्दो रहन्छ। उसले छोराछोरीलाई पनि माया गर्यो भने मालिकले उसलाई त्यो बाहिरतिर लग्छ, बाहिर ढोकामा लग्छ, अनि उसले कान छेडिदिन्छ, अनि त्यो सदाको लागि नोकर हुन्छ। र यसलाई चाहिँ नयाँ नियममा हेरौँ न, अब नोकर भनेको दास हुन्छ।
ए
र नयाँ नियममा यही शब्दलाई तपाईँले ठ्याक्कै हेर्नुभयो भने, यस पहिला पुरानो नियम त सेप्टोजेन्टमा, अब ग्रिकमा ट्रान्सलेट हुँदाखेरि सेप्टोजेन्ट भन्छ नि, सेप्टोजेन्टमा हेर्नुभयो भने ठ्याक्कै त्यहाँ शब्द पाउनुहुन्छ, डुलोस भनेर पाउनुहुन्छ, डुलोस। अनि त्यो डुलोस भन्ने शब्द पावलले प्रयोग गर्नुभएको छ। हेर्नुहोस् त, पावलको पत्रहरूमा सुरुमा आफ्नो परिचय दिँदाखेरि भन्नुहुन्छ नि, म चाहिँ येशू ख्रीष्टको डुलोस, म येशू ख्रीष्टको दास भन्नुभएको हुन्छ नि।
एकदम
दास हुनको लागि मालिकलाई माया गर्नु पर्दो रहेछ, श्रीमतीलाई पनि मतलब परिवारलाई माया गर्नु पर्दो रहेछ, छोराछोरीलाई पनि मतलब आफ्नो समाजलाई पनि माया गर्नु पर्दो रहेछ।
हजुर हजुर
किनकि परिवार भनेको श्रीमान र श्रीमती, छोराछोरी भनेको चाहिँ उनीहरूले आफ्नो परिवार सुरु गर्छ। यसको मतलब उनीहरू समाज छिमेकी भनौँ न किसिमले।
एकजना दास हुनको लागि, येशूको दास हुनको लागि, जसलाई पावलले भन्नुहुन्छ म चाहिँ मेरो परमेश्वरलाई माया गर्छु, म त मेरो परिवारलाई माया गर्छु, म मेरो छिमेकीलाई माया गर्छु।
हजुर
यदि यो गर्दैन भने म सायद होइन दास हुन्न। त्यो कन्टेक्स्ट बुझ्नको लागि अगुवाहरूले चाहिँ बाइबल अध्ययन गर्नु आवश्यक छ। म राम्रो छ भन्दिनँ, आवश्यक छ।
हजुर
अब प्रश्न आउँछ कि सबैले पढ्ने त, सबैले अध्ययन गर्ने त? म भन्छु अगुवापनको जिम्मेवारी लिने व्यक्तिले अध्ययन चाहिँ गर्नै पर्छ। बाइबल कलेज सकेसम्म जाने, छैन भने बाइबल कलेजको अल्टरनेटिभ
हजुर
खोज्ने। कहाँनिर आजभोलि चाहिँ तपाईँलाई थाहा छ थुप्रै अनलाइन बाइबल कलेजहरू छन्। कुन बाइबल कलेज चाहिँ वास्तवमा मेरो सेवाको लागि राम्रो हुन्छ, कुन चाहिँ ठिक छ, त्यो त जाँच्नुपर्ने हुन्छ होइन। र त्यस कारणले गर्दा बाइबल कलेज चाहिँ म भन्छु सेवा गर्ने व्यक्तिले चाहिँ बाइबल कलेजै नभए पनि बाइबल अध्ययन चाहिँ सेवा गर्ने व्यक्तिले चाहिँ गर्नु अत्यन्त आवश्यक छ, अत्यन्त। किनभने पहिलो कुरा बढिरहेको मण्डलीलाई चाहिँ हेरचाह गर्नको लागि, दोस्रो कुरा झुटो शिक्षा बढिरहेको छ त्यसलाई चाहिँ सही तरिकाले त्यसलाई डिल गर्नको लागि, तेस्रो कुरा चाहिँ समाजलाई कसरी सुधार गर्न सकिन्छ, बाइबलले सामाजिक इस्युहरूलाई कसरी हल गरिरहेको छ, हल गर्छ भन्ने कुराको होलिस्टिक जानकारी सर्वाङ्गीण तौरले डिल गर्नको लागि चाहिँ I think बाइबलको शिक्षा, परमेश्वरको वचन चाहिँ आवश्यक छ।
हजुर हजुर हजुर। जस्तै अब कतिचोटि चाहिँ बाइबल कलेज अलिकति यो हेड नलेज मात्रै अलिकति ठुलो बनाएर आए र मण्डली फोड्ने कुराहरू हुन्छ भन्ने त्यो एउटा आरोप चाहिँ नेपाली मण्डलीहरूमा खेपिरहेको कुराहरू, यसलाई चाहिँ कसरी हामी बुझ्न सकौँ?
एउटा हुन्छ my kingdom, अर्को हुन्छ गड्स किङडम, परमेश्वरको राज्य।
हजुर हजुर
परमेश्वरको राज्यको यदि हामी दर्शन छ भने अथवा परमेश्वरको राज्यको वचनबाट हामी प्रेरित भएको छौँ भने मेरो राज्य तेरो राज्य भन्ने कुरा आउँदो रहन्छ।
हजुर
हेर्नुहोस्, जब एजुकेसनले चाहिँ हामीलाई पफअप गर्नलाई अर्थात् हामीलाई चाहिँ त्यो घमण्ड दिनलाई शिक्षा होइन, शिक्षाले हामीलाई चाहिँ नम्र पार्छ होइन।
हजुर हजुर
अब हो नेपाली मण्डलीमा त्यो सशङ्का चाहिँ छ, किनभने कोही पढेर आयो भने उसले चाहिँ के गर्छ भन्ने छ। तर यदि दर्शन भएको मान्छे चाहिँ पढेर आउँछ भनेपछि उसले मण्डलीलाई चाहिँ लाभ नै गर्छ जस्तो लाग्छ मलाई। म चाहिँ त्यो दृष्टिकोण हेर्छु। र अब नेपाली परिस्थितिमा कस्तो छ भनेपछि हाम्रो समाजमा चाहिँ यदि कोही चाहिँ काम नलाग्ने भयो भने त्यसलाई बाइबल कलेज पठाउने यो परम्परा छ नि त, सुधार्नको लागि।
हजुर सुधार्नको लागि।
बाइबल कलेज अर्थात् बाइबल स्कुलहरू चाहिँ सुधार गृह होइनन् होइन, सुधार गृहहरू होइनन्।
हजुर
म त भन्छु बेस्ट मान्छे, मण्डलीको सबभन्दा बेस्ट मान्छे चाहिँ कलेज पढ्नुपर्छ, बाइबल कलेज पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। बेस्ट, I mean हामीलाई चाहिँ बेस्ट इन्जिनियर चाहिने, बेस्ट डक्टर चाहिने, अनि परमेश्वरको वचनमा भएको बेस्ट व्यक्ति चाहिँ हामी परमेश्वरको राज्यमा नचाहिने हो र?
हजुर
हाम्रो दृष्टिकोण, हाम्रो ओल्ड भ्यूमा त्यो ठुलो प्रश्न छ यहाँनिर।
हजुर
हामी नेपालीहरू चाहिँ हामी चाहिँ बेस्ट मान्छेलाई किन परमेश्वरको वचन पढ्न पठाउँदैनौँ त होइन? त्यो चाहिँ एउटा प्रश्न चिन्ह चाहिँ हामीसँग छ, मसँग छ है। हामी किन चाहँदैनौँ त्यो चाहिँ छ।
हजुर
तर बाइबल कलेज पढेर मण्डली गर्छ भन्ने दृष्टिकोण चाहिँ त्यो दृष्टिकोण हामीले समातिराख्नु भनेको चाहिँ अगाडिको जेनेरेसनलाई हामीले चाहिँ इक्विप गर्नदेखि हामी पछि पर्छौँ कि भन्ने प्रश्न चाहिँ मण्डली हामीलाई छ।
एकदमै त्यो हजुर त्यो कुराहरू चाहिँ त्यो कुराले गर्दा पनि अब राम्रो कुराहरू नआउन सक्छ नि त होइन। धेरै भाइ बहिनीहरू कतिचोटि चाहिँ उनीहरूले भनिरहेको हुन्छ, मलाई चाहिँ बाइबल कलेज गर्न मन थियो तर पास्टर अगुवाले नै पठाउनु हुन्न भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ होइन।
या स्योर। अर्को कुरा के हुन्छ भने यदि अध्ययन गर्ने इच्छा र भोक भएको मान्छेले I think उसले चाहिँ त्यस्तो किसिमको एटिट्युड देखाएको हुन्छ।
हजुर
हामी यदि मलाई साँच्चै भोक छ भने त्यो बाटो पनि खुल्छ।
हजुर
मैले युबिएस जानुभन्दा पहिला म धेरै लामो समय प्रार्थना गर्दै थिएँ, अनि प्रभु म पढ्न चाहन्छु, पढ्न चाहन्छु।
हजुर
मैले 3-4वटा सेमिनारीको लिस्ट ल्याएर राखेको थिएँ, तर समय भएकै थिएन।
हजुर
अनि परमेश्वरले पनि त्यो लिडरसिपसँग बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ, र जुन समय हुन्छ आउँछ, अनि यदि त्यो साँच्चै नै हो भने हाम्रो पनि भोक छ भने, अनि बुवाको लागि अर्थात् मेरो बुवा पास्टर हुनुहुन्छ, पास्टरको लागि मैले पढ्दैन हो भनेर सोध्छ भनेपछि त्यसले चाहिँ डेन्जर।
हजुर
तर यदि ममा नै त्यो बोझ र दर्शन छ भने I think God will make the way भन्छ, त्यो भनाइ छ नि, if there is no way, I mean if you don't get in other way then there will be way.
हजुर yeah
त्यहाँ बाटो चाहिँ हुन्छ अवश्य पनि, यदि इच्छा राख्नुहुन्छ भने there is a will, there is a way भन्छ चाहिँ छ।
हजुर
र यदि परमेश्वरको दर्शन छ र विचार छ भनेपछि, राज्यको लागि काम गर्ने विचार छ भनेपछि त्यो चाहिँ हुन्छ, पढ्न चाहिँ पुगिन्छ।
हजुर हजुर। जस्तै नेपाल चाहिँ अब फास्टेस्ट ग्रोइङ अब एउटा क्रिस्चियन कन्ट्री पनि हो होइन।
हो, एकदम।
अनि तर चाहिँ अलिकति शिक्षा, बाइबली शिक्षामा चाहिँ अब कतिचोटि चाहिँ विश्वास गरेको 10-15 वर्ष भइसकेको हुन्छ, तर जस्तै येशूको हुन्छ आफ्नो विश्वासको बारेमा बताउन नसकेको अवस्थाहरू पनि छ। र हजुर
कारण मलाई के लाग्छ, हाम्रो नेपाली मण्डलीको शिक्षा, हाम्रो चाहिँ शनिबार भेट्छौँ, सङ्गतिमा हुन्छ त्यो शिक्षा, त्यो अलावा त्यो बाहेक हाम्रो मण्डलीलाई बाइबल शिक्षा कहाँनिर मिल्छ?
हजुर हजुर
मलाई त्यति देख्दिनँ म, होइन।
हजुर
इभन म हाम्रो मण्डलीलाई पनि भन्छु होइन, हाम्रो शनिबारको शिक्षा बाहेक अन्त कहाँ हुन्छ?
हजुर
अरूतिर चाहिँ अरू के हुन्छ? हामीसँग थुप्रै इभेन्ट्सहरू छ, थुप्रै एक्टिभिटिज छ, तर के हामी साँच्चै बाइबलको शिक्षाको लागि समय दिएका छौँ?
हजुर
त्यसको लागि चाहिँ हामीले इन्भेस्ट गरेका छौँ। इन्भेस्ट भनेको पैसा मात्रै होइन, इन्भेस्ट भनेको हाम्रो ध्यान, हाम्रो सोच गरेका छौँ। त्यो प्रश्न चाहिँ आज हामी सबैसँग छ। म मेरो मण्डलीलाई पनि सोध्छु यो, होइन। हामी शनिबारमा त भेट्छौँ, तर अरू खै बाइबल अध्ययनको लागि। अनि शनिबारमा गरिने प्रचारहरू तपाईँले प्रायः सुन्नुभयो भने चाहिँ प्रायः नेपाली मण्डली यो त जनरली हाम्रो के हुन्छ भने चाहिँ हाम्रो चाहिँ टपिक ओरिएन्टेड प्रचार हुन्छ।
एकदम
कस्तो भनेपछि उदाहरणको लागि नेपाली बाइबलमा हेर्नुहोस् त, हाम्रो नेपाली बाइबलमा चाहिँ पछाडिपट्टि थुप्रै विषयहरू छन्।
हजुर
अनि ठ्याक्कै विषयहरू ठ्याक्कै आज म चाहिँ पापको बारेमा बोल्छु, आज म चाहिँ पश्चातापको बारेमा बोल्छु, अनि पश्चातापको बारेमा कहाँबाट बोल्छु?
हजुर
त्यहाँ खण्ड पनि छ, ट्याक्कै खण्ड समात्यो, प्रचार गर्यो, सजिलो भएको छ।
हजुर
तर परमेश्वरले मेरो मण्डलीलाई के भन्न चाहनुहुन्छ भन्ने कुरा बाइबलको टेक्स्टमा हामी एक्सपाउन्ड गर्दैनौँ, त्यसलाई चाहिँ हेर्दैनौँ। त्यो चाहिँ मैले सोचेको विषयवस्तु चाहिँ मेरो प्रचारको विषयवस्तु हुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ परमेश्वरले मलाई के बोल्न चाहँदै हुनुहुन्छ भन्दा पनि मलाई चाहिँ के बोल्ने विचार छ भन्ने कुरा चाहिँ हाम्रो मेसेज हुन्छ।
हजुर
त्यस कारणले गर्दा समस्या चाहिँ यहाँनिर हामीले कस्तो प्रकारले प्लेटफर्म क्रिएट गरिरहेका छौँ र त्यही त अरूले क्रिएट सिक्ने हो नि त, आउने पुस्ताले त्यही सिक्छ नि त। त्यस कारणले गर्दा हामी लिडर्सहरू नै बाइबल स्टडीको लागि तयार हुनुपर्छ। म त भन्छु यदि कोही सेवकाईमा हुनुहुन्छ, समय छैन भने प्लिज तपाईँहरूले चाहिँ त्यो बाटो खोज्नुहोस् जहाँ चाहिँ तपाईँको सेवकाईलाई असर नपर्ने खालको अध्ययन चाहिँ तपाईँले गर्नुहोस्।
हजुर
र अध्ययन गर्न चाहिँ हामीले रोक्नुहुन्न। जतिसुकै 20 वर्ष, 30 वर्ष, 40 वर्ष सेवा गरे पनि परमेश्वरको वचन अध्ययन गर्नु भनेको त हामी त स्टुडेन्ट नै हो, होइन? म पनि अझै पढ्दैछु।
एकदम। त्यही त, यो जस्तै अब अलिकति टपिकल नेपालमा चाहिँ अब एउटा टपिक बनाइन्छ अनि त्यसपछि त्यही अनुसारले चाहिँ बाइबलमा खोजिन्छ अनि भर्सहरू खोजेर अलिकति यो पनि एउटा खतरा नै हो व्याख्यात्मक प्रचार अलिकति। हजुर
टपिकल प्रचार चाहिँ प्रायः जसो म प्राय मलाई के मनपर्छ र कतिपटक चाहिँ मलाई के विषयवस्तु मलाई चाहिँ मन परेको छ त्यो विषयवस्तु आउँछ। तर जब खण्ड पढ्यौँ भनेपछि त्यहाँ चाहिँ खण्डले हामीलाई भन्छ नि त, यो खण्ड ए परमेश्वरको वचनले यो भन्दो रहेछ, ए हाम्रो मण्डलीलाई यस्तो रहेछ। हामी खण्डलाई चाहिँ अब अर्को कुरा के हुन्छ भनेपछि अब विषयवस्तु लिन्छ अनि विषयवस्तुबाट जेनेसिस उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म हामी चाहिँ 20वटा पदहरू भन्छौँ। अन्त्यमा चाहिँ विश्वासी अब हाम्रो मण्डलीको परिवार सदस्यहरूलाई केबाट प्रचार गरेको भन्ने कुरा नि थाहा हुँदैन। 10वटा 20वटा पद हुन्छन्, कुन पद याद गर्ने, कुन पद याद गर्ने, घर गएर कहाँ रिफ्लेक्सन गर्ने।
हजुर
तर यदि म भन्छु यदि कसैले चाहिँ 5 वर्षसम्म चाहिँ खण्डात्मक प्रचार गर्दैन भने उसले चाहिँ विषयात्मक प्रचार नगरोस् भन्छु म।
हजुर
मेरो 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 अनुभव न, त्यो त रुल होइन, किनभने खण्डलाई राम्रोसँग प्रचार गर्न सिकिसकेपछि मात्रै उसले चाहिँ विषयलाई छोओस्।
हजुर हजुर
विषयात्मक प्रचार अथवा कुनै पापको बारेमा प्रचार, पाप भनेको के हो भनेर प्रचार गर्नलाई चाहिँ झन् ज्यादा हामीले मेहनत गर्नुपर्ने हुन्छ।
हजुर
खण्डबाट प्रचार गर्नुभन्दा मेहनत ज्यादा चाहिन्छ। जब खण्डबाट प्रचार गरेको 5-6 वर्ष भयो त्यसपछि हामी विषयवस्तु लिएर प्रचार गर्न सक्छौँ। त्यो गलत होइन, विषयवस्तु लिएर प्रचार गर्नु गलत होइन, तर त्यसमा चाहिँ हामीले एकदम खतरा पनि छ, खतरा पनि छ, खतरा पनि छ,
खतरा पनि छ। हजुर। जस्तै यो दुइटै, जस्तै अब एउटा विषयगत भइहाल्यो, अर्को चाहिँ अब व्याख्यात्मक खण्डात्मक भयो, यी दुईवटामा चाहिँ अलिकति खतरा चाहिँ के छ भनौँ न दुईटामा?
दुइटैमा खतरा छ। यदि विषयात्मक प्रचार, खण्डात्मक प्रचारमा चाहिँ तपाईँले खण्ड राम्रोसँग त्यसको कन्टेक्स्ट बुझ्नु भएन, त्यसको पृष्ठभूमि राम्रोसँग बुझ्नु भएन भनेपछि त्यसलाई पनि गलत तरिकाले प्रचार गर्ने सम्भावना हुन्छ।
हजुर
जस्तै मैले भनिहालेँ दास, होइन, जब तपाईँले पावलले आफूलाई दास भन्नुहुन्छ, के भन्नुभएको दास भनेको अर्थ के हो, त्यो अर्थ त त्यसको हिस्ट्रीमा जानु पऱ्यो नि त, होइन, त्यहाँ कन्टेक्स्टमा जानु पऱ्यो।
दास
जस्तै एउटा उदाहरणको लागि थुप्रै छन्, अब कुन उदाहरण लिउँ, अब तपाईँले कलसीको किताब, मैले कलसी भनिरहेको कारणले कलसीको किताब कसले लेख्यो?
हजुर
पावलले लेख्यो। कुन बेला लेख्यो? जेलमा हुँदाखेरि जेल। अनि पावलले त कलसीको मण्डली आफै स्थापना गरेको होइन, अनि कसरी थाहा भयो? तपाईँले त्यो थाहा पाउनु पऱ्यो नि त होइन। ए त्यहाँ एकजना पावलले सिकाएको अर्थात् चेलापन गरेको एकजना व्यक्ति थियो, त्यो व्यक्ति चाहिँ कलसीको मण्डली सुरुवात गर्यो, जसको नाम इपाफ्रास हो। पढेपछि थाहा हुन्छ। अनि त्यो व्यक्ति चाहिँ उसले पावललाई भन्यो, के भन्यो? कलसीको मण्डलीको समस्याहरू भन्यो। त्यो पढेपछि, सुरुवातदेखि पढेपछि अनि के भन्यो? यो समस्याहरू छ, के गर्ने त पावल दाई भनेर भन्यो। अनि पावलले त्यो विषयवस्तु सुनिसकेपछि अनि चिठी लेख्न सुरु गर्नुहुन्छ। अनि त्यो चिठी चाहिँ एकजना व्यक्तिबाट, कसबाट? त्यहाँ तुर्कीकस भन्ने एकजना व्यक्ति, त्योबाट चाहिँ मण्डलीले आयो। अनि यी विषयवस्तु के विषयमा मण्डलीमा समस्या थियो? झुटो शिक्षाको समस्या। कोही कोहीले चाहिँ ज्ञानवाद भन्छन्। के ज्ञानवाद भनेको के हो? येशू ख्रिस्ट चाहिँ अब परमेश्वर मात्रै हो, त्यो त येशू ख्रिस्ट मानव भएर जन्मिनु भएको होइन, त्यो चाहिँ गलत कुरा हो भनेर त्यहाँको ज्ञान फिलोसफी कुरा हो। सिजर महत्त्वपूर्ण, अब सिजर त्यहाँको क्रिस्चियनलाई सिजर कि येशू समस्या भयो। अब यहुदीबाट आएका क्रिस्चियनहरू अब त्यहाँको सभाघरमा जाने कि अब यो सानो झुन्डमा जाने, तिनीहरूलाई सङ्घर्ष भयो। यी सबै पृष्ठभूमिलाई चाहिँ पावलले कलसीमा सम्बोधन गर्नुहुन्छ। हेर्नुहोस्, र तपाईँले यो कन्टेक्स्ट सन्दर्भ भनिदिनु भयो भनेपछि हामी मण्डलीका व्यक्तिहरूलाई ए यस कारणले पौलुसले भन्नुभएको रहेछ, यस कारणले यसो भन्नुभएको रहेछ भनेर बुझियो। गलातीमा मूर्ख गलाती भनेको छ नि त, किन भन्यो? त्यो कन्टेक्स्ट बुझ्नु पऱ्यो नि त, यस कारणले पौलुसले भन्नुभएको छ। त्यसको हाम्रो प्रचार चाहिँ जहिले पनि कन्टेक्स्ट बिनाको प्रचार चाहिँ हामीले कतिपटक लेगलिस्टिक बनाउँछौँ, के भन्छ यो विधिवाद तयार गर्छौँ। अनि भन्छौँ हामी यो गर यो नगर, यो गर यो नगर, यो गर यो नगर, अनि तर त्यो कन्टेक्स्ट बुझिरहेको हुँदैन। त्यस कारणले खण्डात्मक प्रचारमा पनि समस्या छ यदि बुझेन भने। व्याख्या यो विषयगत प्रचार चाहिँ समस्या यो हुन्छ, हामीले हाम्रो भावना, हाम्रो विचार अर्थात् हाम्रो अनुभवहरू आउने सम्भावना हुन्छ। अनुभव सबै गल्ती हुन्न, इतिहास सबै गल्ती हुन्न, अनुभव पनि केही हदसम्म ठिक हुन्छ, हाम्रो गवाही सबै गल्ती हुन्न, तर त्यसमा भर 100% भर पर्न सकिन्न। इतिहास गल्ती नहुन सक्छ, गल्ती ठिक पनि हुनसक्छ, गल्ती पनि हुनसक्छ, तर भर पर्न चाहिँ मुस्किल हुन्छ। अनि त्यसपछि केमा भर पर्ने त? वचनमा त भर पर्न सकिन्छ नि। It's absolutely 100% यो चाहिँ ठिक छ, तर इतिहास गवाही भन्ने कुरा चाहिँ ठिक हुनसक्छ, तर कति भावना पनि आउन सक्छ। छोटो उदाहरण दिएँ, नालापानी किल्ला जानुभएको छ तपाईँ?
म चाहिँ त्यहाँ पुगेको छु।
नालापानी देहरादुनमा जानुभयो भने चाहिँ नालापानी गइन्छ। नालापानी गइसकेपछि त्यहाँ गेटमा तपाईँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ भनेपछि त्यहाँ हमारे भारतीय महान योद्धा बलभद्र कुँवर भीमसेन थापा लेखेको थियो त्यहाँ।
त्यहाँ है
तपाईँ हामीले के पढ्यौँ? हामी नेपालीको, गोर्खालीको, नेपालीको महान योद्धा भन् पढ्छौँ नि, अझै पनि पढ्छौँ नि, हाम्रो इतिहासमा त्यही लेखाएको छ नि त होइन।
छ
तर यहाँदेखि 276 किलोमिटर तल गइसकेपछि त्यहाँ एकजना बालकले पढ्छ भारतीय वीर योद्धा बलभद्र कुँवर भनेर पढ्छ। इतिहास त बदलियो त, दुई ठाउँमा दुईवटा इतिहास भयो। त्यस कारणले तपाईँ हामीले सुनेको इतिहास ठ्याक्कै ठिक नहुन पनि सक्छ, गवाईहरू कतिपटक ठिक नहुन पनि सक्छ।
हजुर
सबै गवाई गलत भनेको छैन मैले, होइन, तर
एथेनिक चाहिँ हजुर हजुर
परमेश्वरको वचन चाहिँ ठिक छ। संस्कृति हाम्रो गलत हुन पनि सक्छ संस्कृति, तर परमेश्वरको वचन चाहिँ ठिक छ। त्यस कारणले हामीले समस्याको हल एक्सपाउन्ड गर्ने भनेको वचनबाट भएर गयौँ भनेपछि त्यो चाहिँ that becomes like authentic, होइन। तर वचनबाट बाहिर गएर हामीले प्रचार गऱ्यौँ भनेपछि it's kind of प्रचार नभनौँ, काइन्ड अफ भाषण हुन्छ,
विशेष यो अलिकति हामी टपिकल र अलिकति होइन यो व्याख्यात्मकको कुरा गऱ्यौँ, खण्डात्मकको जुन कुराहरू भन्नुभयो त्यो एकदमै असल थियो।
हजुर।
र विशेष अहिले यो बाइबल अध्ययनको कुरा नेपालको अलिकति परिस्थितिहरू कस्तो छ त्यसलाई चाहिँ?
यसलाई म यसरी भन्न चाहेँ, नेपालको मण्डली इतिहास, प्रेस्बिटेरियन इतिहास चाहिँ 70-75 वर्ष जति भएको छ, धेरै लामो लामो नै भनौँ एक किसिमले भन्ने हो भने, विशेष गरिकन त्यो पनि अब हाम्रो रुरल एरिया गाउँ क्षेत्रमा चाहिँ त्यति लामो इतिहास चाहिँ छैन।
हजुर
अब मैले सुनेको वास्तविक घटना भन्छु है, पहिला पहिला चाहिँ अब को थियो हाम्रो गाउँमा होइन, जो अब कसैले विश्वास गर्यो अनि त्यहाँ नै मण्डली सुरुवात भयो।
हजुर
अनि त्यो मण्डलीको अगुवाले चाहिँ पास्टरै भनौँ, उहाँले वचन पढ्ने, वाचन गर्ने, त्यसपछि आमेन भन्ने अवस्था थियो। तर अहिले परिस्थिति फरक भएको छ।
अनि अहिले मोबाइलको जमाना, जसले पनि मोबाइल चलाउँछ, सबैलाई थाहा छ, युट्युब चलाउँछ, अनि सम्भावना चाहिँ थुप्रै छ। सम्भावना सँगसँगै अब थुप्रै खतरा पनि छ होइन, झुटो शिक्षाको सम्भावना पनि ज्यादा नै छ होइन।
एकदमै।
यो अवस्थामा हाम्रो मण्डलीले कसरी आफ्नो मण्डलीका मान्छेहरूलाई सुसज्जित गर्ने, इक्विप गर्ने भन्ने कुरा चाहिँ चुनौती छ।
हजुर
समस्या के छ भने ग्लोबल चर्चमा, नेपाल मात्र नभएर विश्वभरिको चर्चमा यदि तपाईँले हेर्नुभयो भनेपछि रिसोर्स, हाम्रो स्रोत चाहिँ कहाँ लगानी भएको छ, तपाईँले एउटा स्ट्याटिस्टिक्समा पढ्नुभयो भनेपछि तपाईँले पाउनुहुन्छ, पर्सपेक्टिभ अफ वर्ल्ड मिसन भन्ने किताब छ, त्यहाँ पढ्नुभयो भनेपछि त्यहाँ के पाइन्छ भनेपछि मण्डलीको 97% रिसोर्सहरू चाहिँ यो अचल सम्पत्तिमा, जहाँ चाहिँ बिल्डिङ होला होइन, चर्चको बिल्डिङ, चर्चको ल्यान्ड होला, प्रपर्टी होला, प्रपर्टीमा 97%, मण्डलीको 97% रिसोर्स चाहिँ त्यहाँ इन्भेस्ट भएको छ, जुन चाहिँ प्रयोगमा आउँदैन, सङ्गतिमा गइन्छ अनि त्यो चाहिँ अब त्योबाट चाहिँ मोबिलाइज हुँदैन।
हजुर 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 हजुर
तपाईँले जमिन कहाँबाट मोबिलाइज गर्ने, चर्चको बिल्डिङ कसरी मोबिलाइज गर्ने, खर्च चाहिँ बढ्छ, त्यो खर्च तानिरहेको हुन्छ तर त्यो मोबिलाइज भएको हुन्न।
हजुर हजुर
बाँकी भयो 3%, 2% चाहिँ एक्टिभिटीमा, क्रिसमस एक्टिभिटी, अब यो इभेन्ट त्यो इभेन्ट, स्टडी एक्टिभिटी, इभेन्टमा हो।
हजुर
इभन लेस देन 1% चाहिँ मिसनमा खर्च भएको छ।
1%
1% पनि अरू पनि छन्, अब कम खर्च भएको छ मिसनमा।
हजुर
परमेश्वरको वचन अध्ययन गर्ने क्रममा, काममा हाम्रो मण्डलीले कति लगानी गर्नुभएको छ भन्ने चाहिँ अर्को एउटा महत्त्वपूर्ण विषय हो।
हजुर
हामीले चाहिँ अर्को जेनेरेसन कसरी तयार गर्दैछौँ, यदि होइन भनेपछि हाम्रो नेपालको मण्डली पनि केही समयपछि युरोप जस्तै हुन्छ, जहाँ चाहिँ बिल्डिङ चाहिँ ठुलो छ, त्यो बिल्डिङ चाहिँ त्यहाँ सङ्गति गर्ने मान्छेहरू चाहिँ छैन।
हजुर।
बिल्डिङलाई चाहिँ अब रेन्टमा दिइन्छ, अन्त प्रयोग गरिदिन्छ, आम्दानी हुन्छ, पब्लिक प्रपर्टीको लागि हुन्छ, तर त्यहाँ चाहिँ परमेश्वरमा आराधना गर्ने मान्छेहरू चाहिँ छैनन्। बिल्डिङ चाहिँ ठुलो छ नि, त्यस्तो अवस्था।
जस्तै अब तपाईँले यो कुरा गर्दै गर्दा अब हामी सुर्खेतमा छौँ अहिले होइन, सुर्खेतमा पनि कति भवनहरू चाहिँ बनाएका छन्, तर अहिले चाहिँ त्यो भवनमा चाहिँ भनौँ त्यो प्रयोग आएको छैन, त्यत्तिकै थन्किरहेको अवस्थाहरू पनि छ।
हजुर, म ठ्याक्कै अहिले यो विषयमा चाहिँ म अलिकति सुर्खेतमा ठिकै हो, सुर्खेत मात्र नभएर अन्त पनि यो चाहिँ यो समस्या चाहिँ सबैतिरको हो, सुर्खेत सँगसँगै यो बाहिरतिर पनि, यो काठमाडौँतिर पनि, यो इन्डियातिर पनि।
हजुर
यो चाहिँ मानिसले जहिले पनि राम्रो चाहन्छ, सुविधा चाहन्छ, तर सुविधा हुने क्रममा हामी वचनदेखि कतै टाढा गइहाल्छौँ कि भन्ने प्रश्न चाहिँ ठुलो छ।
हजुर
यो चाहिँ वास्तविकता छ। यो चाहिँ यो अब के गर्ने हामीले? त्यसो भए हामीले कति लगानी गर्छौँ त मिसनमा, वचन प्रचारमा होइन, अनि त्यसमा हामी कति लगानी गर्छौँ त, कति खर्च गर्छौँ?
हजुर
उदाहरणको लागि मेरो मण्डलीले, हाम्रो मण्डलीले कति कुरा चाहिँ वचन प्रचार गर्ने कुरामा, सिकाउने कुराहरूमा, जवान भाइ बहिनीलाई तयार गर्ने कुराहरूमा कति खर्च गर्छौँ? के त्यसमा चाहिँ हामी 50% मण्डलीको आम्दानीको खर्च गर्छौँ त? सायद त्यो चाहिँ सोच्नुपर्ने विषय छ। यदि साँच्चै हामी आउँदो जेनेरेसनलाई चाहिँ यदि हामीले प्रयोग गर्ने हो भने, नत्र भने अहिलेको जी जेनेरेसन भन्छ होइन, XYZ, XY सकियो, जी जेनेरेसन भन्छ।
हजुर हजुर
अब चाहिँ अहिले यो जेनेरेसनमा हामी कसरी सत्य वचनलाई लग्ने भन्ने चुनौती चाहिँ अब छ नि होइन।
एकदम एकदम।
अब त्यो चुनौती चाहिँ हामीले मण्डलीले सोच्नै पर्छ। यदि सोचेनौँ भनेपछि यो चाहिँ हाम्रो पनि, हामी पनि धरापमा हुन्छौँ भन्ने कुरा चाहिँ वास्तविक हो।
अहिले पनि जस्तै यो अलिकति हामीले चाहिँ यो बाइबल तालिमका कुराहरूदेखि बाइबल अध्ययनमा चाहिँ हामीले इन्भेस्ट गर्ने कुराहरू गर्दै गर्दा अहिले पनि कस्तो हुन्छ भन्दाखेरि स्कलरसिप पाएपछि मात्रै पठाउने कुराहरू कतै पाएपछि, तर मण्डलीले चाहिँ त्यो कुराहरूमा लगानी गर्नुपर्ने देखिन्छ।
हजुर हजुर। यो चुनौती पार्टली कोही कोहीमा सङ्घर्ष गर्नुहुन्छ, तर सङ्घर्ष नगर्ने मण्डलीमा पनि हामी चाहिँ स्कलरसिपले खोज्छौँ।
हजुर
यो कल्चर हो। कल्चर कस्तो कल्चर भनेपछि हामी विशेष गरिकन थर्ड वर्ल्डमा यो एरियामा होइन बस्ने हाम्रो समाजमा चाहिँ यो कल्चर कस्तो छ भने चाहिँ कल्चर भनेको एकदम डिप रुटेड हुन्छ कि हाम्रो वर्ल्ड भ्यू भन्छु म, यो हाम्रो विचार।
हजुर हजुर हजुर
यो विचार कस्तो हुन्छ भने चाहिँ हामी चाहिँ हाम्रो वर्ल्ड भ्यू यस्तरी हामीलाई सिकाइएको छ, हामीलाई त्यो तयार गरेको छ, त्यो वर्ल्ड भ्यूमा लड्नुपर्ने हामी चाहिँ यो मानसिकता एकदम छ। हामीले गर्न सक्ने अवस्थालाई पनि हामी गर्न नसक्ने अवस्थामा प्रस्तुत गराइएका छौँ होइन, त्यो चाहिँ छ।
ती कुराहरू। हजुर
यो चाहिँ मलाई याद आउँछ, विशाल मङ्गलबाडी भन्ने एकजना व्यक्ति हुनुहुन्छ, तपाईँले त्यो किताब पढ्नु होला पछि होइन, उहाँले स्पष्ट रूपमा भन्नुहुन्छ यो हाम्रो वर्ल्ड भ्यूले कतिपटक, उदाहरणको लागि म जोडेँ है, उदाहरणको लागि म चाहिँ क्रिस्चियन भएँ, पहिला म हिन्दू थिएँ, अब क्रिस्चियन भएँ भनेपछि अब म क्रिस्चियन भएको पहिचान कसरी दिन्छु?
हजुर हजुर हजुर
मैले अलिकति मोडेको छु है कुराकानी, म यो स्पष्ट गर्न चाहन्छु।
हजुर
उदाहरणको लागि अब म चाहिँ पहिला पहिला मङ्गलबार म मन्दिरमा जान्थेँ, अब म मङ्गलबार मन्दिर जान्न, किन म क्रिस्चियन भएको छु। शनिबार म चर्च जान्छु।
हजुर
पहिला पहिला म चाहिँ व्रत बस्थेँ, हरेक मङ्गलबार व्रत बस्थेँ। अब म क्रिस्चियन हुँ, व्रत बस्दिनँ। मेरो शब्दावली पनि परिवर्तन भयो, म चाहिँ उपवास बस्छु। तर एक्टिभिटिज चाहिँ त्यस्तै त्यस्तै हुन्छ कि होइन। उपवास नेपाली डिक्सनरीमा उपवास र व्रत दुइटै एउटै क्याटेगोरीमा राखेको छ नेपाली शब्दावलीमा।
हजुर हजुर
एक यो
वेद शब्द।
हजुर हजुर। अनि पहिला पहिला म चाहिँ ओम लागेको औँठी लाउँथेँ, अब लगाउँदिनँ, म क्रिस्चियन भएको छु, अब म चाहिँ क्रुस झुन्डाउँछु।
हजुर
पहिला पहिला म चाहिँ अब दक्षिणा दिन्थेँ, अब दक्षिणा भन्ने शब्द प्रयोग गर्दैन, अब म चाहिँ भेटी दिन्छु।
हजुर
हाम्रा शब्दावलीहरू परिवर्तन भएका छन्। हो, पहिला पहिला म चाहिँ होइन अब पहेँलो लुगा लाउँथेँ होला, अब लगाउँदिनँ म, सेतो लुगा लगाउँछु होइन। यो छ।
हजुर
मेरो प्रश्न के हो भने यो सबै गर्नु गलत होइन, तर यी सबै कुराहरूले मेरो क्रिस्चियन परिचय दिन्छ कि दिइरहेको छ भने यी कुराहरूले, थोकहरूले, फर्म्सले, यो फर्मले चाहिँ मेरो क्रिस्चियन परिचय दिन्छ कि मेरो ख्रिस्टसँगको सम्बन्धले दिन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। अब मैले यसलाई फेरि गलत तरिकाले नबुझ्नु होला भन्ने म साथीहरूसँग आग्रह गर्छु। हेर्नुहोस् है, यी कुराहरूले म क्रिस्चियन भनेर देखाउँछ कि या मसँग ख्रिस्टसँगको सम्बन्धले देखाउँछ? हो, म अवश्य पनि चर्च जान्छु, म भेटी दशांश दिन्छु, म चाहिँ अनि यो शनिबार चर्च जान्छु, तर त्यहाँ गएकोले, त्यो दिएकोले, त्यो गरेकोले मलाई क्रिस्चियन बनाउँछ भनेर सोचाइ छ भने त्यो चाहिँ गलत सोचाइ हो। त्यो गएर दिएर क्रिस्चियन हुने कुरा होइन नि त। तर हामी ख्रिस्टसँगको सम्बन्धमा भएकोले गर्दा हामी चाहिँ परमेश्वरलाई धन्यवाद भएर भेटी चढाउँछौँ, त्यो अर्को कुरा हो। म ख्रिस्टसँगको सम्बन्ध छ, त्यस कारण म साथीहरूसँग सङ्गति गर्न चाहिँ मण्डली जान्छु, भवनमा जान्छु।
हजुर
मण्डली भनेको मानिसहरू हो नि त, भवन त होइन, त्यहाँ म भेला हुन्छु सम्बन्धले गर्दा।
हजुर एकदम
सो हाम्रो डेफिनेसन, हामी क्रिस्चियन हुनुको डेफिनेसन चाहिँ ख्रिस्टसँगको सम्बन्ध हो, न कि यी थोकहरू, यी फर्म्सहरू, बिल्डिङमा जाने अर्थात् हामी चाहिँ उपवास बस्ने, यो त त्यो उद्धार पाइसकेपछि गर्ने कुराहरू हुन् जुन चाहिँ हुन्छ।
हजुर
हाम्रो सोचाइ चाहिँ के छ भनेपछि अहिले यो कता कता हाम्रो चाहिँ यो अलिकति छ, यो बाहिरबाट आएको सोच जुन छ, म चाहिँ अलिकति इन्डियाबाट आएको सोच, इन्डिया पनि त पहिला कोलोनाइज भएको थियो नि त, त्यो सोच छ नि, त्यो अलिकति हाम्रो सोच चाहिँ हामीले चेन्ज गर्नै पर्छ।
एकदमै
र त्यो चेन्ज भनेको चाहिँ वचनबाट आउँछ। र यो चेन्ज भनेको चाहिँ यो हामीले चाहिँ यो के भन्ने, पानीलाई बरफमा बदले जस्तो चेन्ज होइन नि, फेरि त्यो बरफ फेरि पानी हुन्छ नि त होइन, हुन्छ नि।
पानी नै पाउँछ।
हाम्रो चेन्ज भनेको कस्तो हुन्छ, क्याटरपिलर, एउटा झुसिल किरा चाहिँ पुतली बने जस्तो चेन्ज हो।
एकदम
र त्यही चेन्जलाई चाहिँ यो भन्छ नि विज्ञान पढ्ने भाइ बहिनीहरूले मेटामोर्फोसिस भन्छ नि त।
हजुर
र त्यही शब्द पौलुसले चाहिँ रोमीको किताब 12:2 प्रयोग गर्नुहुन्छ, जहाँ चाहिँ भन्छ म नयाँ भई पूर्ण रूपमा भनेर लामो शब्द प्रयोग गरेको छ त्यहाँ, थुप्रै एडजेक्टिभहरू विशेषण प्रयोग, नयाँ भई पूर्ण रूपले के अरे अनि परिवर्तन भन्ने शब्द प्रयोग गरेको छ।
एकदम हजुर
त्यो एउटै शब्द हो, त्यो हो मेटोनिया भन्ने शब्द प्रयोग गरेको छ। मेटोनिया भनेको चाहिँ यो हिउँ पानीमा बदले जस्तो होइन, मेटोनिया भनेको चाहिँ झुसिल किरा पुतलीमा बदले जस्तो, कम्प्लिट, बाहिर पनि बदलिन्छ, झुस बदलिन्छ, भित्रको आन्द्राबुढी पनि बदलिन्छ पुतलीमा।
हजुर
पुतलीको आन्द्राबुढी र झुसिलको आन्द्राबुढी एउटै होइन, फरक हो, अब टोटली फरक हो। त्यसलाई चाहिँ परिवर्तन भन्नुहुन्छ पौलुसले। र आज हामी चाहिँ केवल हामीले जाने ठाउँ मात्रै परिवर्तन गरेका छौँ कि खाने चिज परिवर्तन गरेका छौँ कि या बोल्ने शब्द परिवर्तन गरेका छौँ कि? यदि त्यो परिवर्तनले नै मलाई क्रिस्चियन बनाउँछ भनेपछि it's a danger, it's a religion again.
हजुर
र धर्मले जहिले पनि लडाइँ गराउँछ, तर ख्रिस्टले जहिले पनि चाहिँ मिलाप पुऱ्याउनुहुन्छ। त्यो चाहिँ भिन्नता पाउँछु म।
त्यो चाहिँ बुझ्नु जस्तै अब कोरिन्थीको मण्डलीमा पनि त्यो उनीहरूले गर्दै आइरहेको कुराहरू चाहिँ मण्डलीभित्र छिरिरहेको थियो।
हजुर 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 हजुर।
तपाईँले भन्न खोजेको कुरा चाहिँ हिजो हामीले चाहिँ जस्तो एउटा अभ्यास, एउटा रीति होइन, एउटा संस्कृतिमा थियो, त्यो कुरा कतै मण्डलीमा छिराउँदैछौँ कि भन्ने पनि खतरा हो।
या मलाई याद आउँछ बालकृष्ण शर्माले, डाक्टर बालकृष्ण शर्माले भन्नुहुन्छ यो हाम्रो कल्चर चाहिँ तीन प्रकारको हुन्छ, एउटा चाहिँ ब्राउन भन्नुहुन्छ, एउटा चाहिँ ब्ल्याक भन्नुहुन्छ, एउटा व्हाइट भन्नुहुन्छ।
हजुर
हाम्रो यदि हामीले चाहिँ ब्राउन कल्चरलाई चाहिँ यदि फिल्टर गर्न जानेनौँ भनेपछि, जुन चाहिँ वचनबाट फिल्टर हुन्छ होइन, यदि वचनको अध्ययन राम्रो भएन भने हामी चाहिँ ब्राउन कल्चर, खैरो खालको कल्चर चाहिँ हामी चाहिँ छुट्याउन सक्दैनौँ।
हजुर
सो it's धेरै छिटो चाहिँ त्यो के भन्छ सिङ्क्रोनाइज हुन्छ होइन, अनि हामी मिलाउँछौँ।
हजुर
भइ त हाल्छ नि, अनि भइ त हाल्छ नि भनेर, यो भइ त हाल्छ भनेर वचनले चाहिँ भन्दैन, वचनले सिधा शिक्षा दिन्छ, होइन? त्यो चाहिँ हो, आवश्यक पर्छ।
जस्तै हामीले अगाडि कुरा गर्दै गर्दा चाहिँ जुन एउटा संस्कृति अनि मण्डलीको कुराहरू तपाईँले उठाउनु भयो, विशेष गरेर वास्तवमा त्यो कुराहरू कतिचोटि खतरा पनि छ, होइन? अनि हामी अरू विषयहरूमा फेरि अर्को पडकास्टमा कुराकानी गर्ने नै छौँ र आज विशेष गरेर हामीले जुन कुराहरू गऱ्यौँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण थियो र यसरी आइदिनु भयो, त्यसको लागि धन्यवाद।
हस्
र फेरि अर्को पडकास्टमा हामी भेट्नेछौँ।
हस् हस्, धन्यवाद तपाईँलाई, धन्यवाद प्रेमसी।
हुन्छ, जय मसीह।